त अनि त्यो तेरो यार चाबी यार, तेरो चाबी मलाई के थाहा त, अनि आफूले राख्न जान्नुपर्छ नि त फेरि। त यहीँ सुत्या थिइस् क्यारे, खोज त। Welcome छ मेरो न्यू भ्लगमा होइन। त्यही हो, म चाहिँ साथीको रुममा बसिरहेको थिएँ 2 दिनदेखि। त्यही हो, अब आफ्नो रुम गइरहेको छु उतातिर। त्यही हो, म चाहिँ गइरहेको छु। यो चाहिँ मैले अस्ति चस्मा किनेको थिएँ, कस्तो छ चस्माहरू होइन, दामी। मलाई मेरो फेभरेट चस्मा भनेको चाहिँ यही हो होइन। त्यही हो, पवनको पैसा पनि निकाल्नु छ। त्यही हो, पैसा निकालेर यसोबाट मेरो एकाउन्टमा हालिमागेको थियो कि घरबाट, त्यही त्यसको पैसा निकालिदिन्छु यसोमा। अनि त्यसपछि त्यहाँबाट अनि नास्ता सास्ता खाएर अनि त्यसपछि म उता जान्छु, यिनीहरू यता आउँछन्। अहिलेलाई बाई, म एसियामा गएर तपाईँलाई देखाउँछु। कति हो त चार्ज? 25,000को।
25,000 into
finally पैसा निकालेर राजा चाहिँ खुसी हुनुहुन्छ हाम्रो।
कति रुपियाँ काट्यो?
तर यार बाटो चाहिँ यस्तो बवाल आइदिन्छ यहाँनिरको, राति यस्तो बवाल भ्यू देखिन्छ यहाँनिर। त्यही हो बाबु, कहाँ विक्रमको रुम जाउँ अनि त्यसपछि त्यहाँबाट अनि उहाँ जाउँ। चाउमिनमा कुरीले हेर त चाउमिन कसरी खायो यसले, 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 यसले चाउमिन कसरी खायो हेर त।
भाइ रुपियाँ हाल्दैन भाइ चाउमिन धेरै न हो, रुपियाँ तिरी खाया भाइ धेरै न
त किन हाँस्नु लाग्यो, तेरो दाँत देखायो होइन मुलाई।
एका मगाए। ए
उत्तमको माग पुरा हुनुपर्छ। ओए
ए म भाइ राजा साजा भन्ने हो भने फेरि भनिदिएन।
तेरो 24 जाउँ आइज छोड्दै,
राजा पनि सम्मान गरेको त भाइ एकाप मगा भाइ फेरि
राजा भन्दा पनि यार मान्दैन होइन। यति त
तिमीहरू एकाप चाउमिन पनि खुवाइसक्दैन मलाई।
तिमी मसँग पैसा भए बेला हुन्न होइन।
औकात आउनु ए अगाडि थियो त के
ल जाऊ तिमीहरू, ल जा राम्रोसँग, भोलि पर्सि भेटौँला। के हो राजा पारामा मुसी झ्याप जस्तो देखिन्ला, आँखा यस्तो यस्तो गर्नु ला यार झन्।
सुरु भयो नि त यहाँ
हुने हो कि नै?
हो जाँदो जा
50 रुपियाँ टिकट भाडा। जाउँ यताबाट जाने कि त यहीँ जा यार आज यार, त यहाँ जा कि आज साँच्ची हो, भोलि गइस् के मुलाई तैँले यहाँ नगई के हुन्छ होइन।
यहाँ जाने हो यो। ल ल
ल यसले हाले।
ल माया छ
ओके छ त।
बरु
पर्सि आयो शुक्रबार शुक्रबार हो क्या शनिबार
19 गते शुक्रबार 19 गते आए।
म मेरो टाइम नभयो भने तिमीहरू गयो है।
जानेवाला छैन भाइ, मलाई त आस नगरे हुन्छ फेरि हो
मेरो उहाँ उनी उहाँबाट म यहाँ किन आउला त अनि यार, बरु म यहाँ आउने आयो भने होइन वहीँबाट लिएर आइदिउँला म।
दोष नगरी नजा आएन आयो भने नै आए आउने
एप्रोन धोइराखिस् है।
एप्रोन सर्टमा भोलि हटिदिएपछि धुएँ हो।
नै एकचोटि टक्क धोइस् न यार, दुइटा मात्र छ। ल जाऊ तिमीहरू है। ल फाइनल गाइज म चाहिँ हिँडिहालेँ अब। ल बाई बाई, म चाहिँ हिँडेँ अब आफ्नोतिर, उनीहरू अब आफ्नो रुमतिर हिँडे। फाइनली धुलो कति हो यार, म हिँड्दै अब बाटोमा पछि पछि बनाउँछु, तपाईँहरूले देखाउँदै गर्छु। गाइजहरू तपाईँहरूलाई म अहिले देखाएँ धनगढीको हसनपुर चटक चकमेली भन्छ यहाँनिर। यहाँनिरलाई के पो भन्छ कि एउटा पुरानो के पो के ठ्याक्कै नाम बिर्सिहालेँ। यहाँनिर सानो सानो कार्यक्रमहरू हुन्छ भने यहाँनिर देखिन्छ। त्यही हो, अहिले यहाँ बत्ती जलिएको छैन, अँध्यारो देखिन्छ छ, मोबाइलमा त उज्यालो देखिरहेको छ। फेरि ऊ भएपछि अँध्यारो, ऊ भएपछि ऊ देखिन्छ, अँध्यारो भएपछि झल्ल देखिन्छ। अहिले म अँध्यारो भएपछि पनि क्लिकहरू देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। यहाँनिर चाहिँ यस्तो बवाल देखिन्छ फेरि। यो चाहिँ हाम्रो के भन्छ धनगढीको क्याम्पस रोड, यहाँतिर अगाडि भइहाल्यो केएमसी, यतातिर क्याम्पस रोडको चोक भइहाल्यो। त्यो यतातिर यस्तो उज्यालो छ, फेरि भुइँमा भएको धुलो पनि देखिन्छ फेरि। त्यही हो, मेरो भ्लग हेर्दै गर्नु होला तपाईँहरू। धनगढीमा सबभन्दा उज्यालो भन्ने ठाउँ भने चाहिँ यही हो। धेरै भएको छैन यहाँतिरको लाइटहरू जोडेको, एक महिना भयो होला ठ्याक्कै। म आएको त एक महिना भयो ठ्याक्कै, त्यही त भयो होला नि। म आउँदाखेरि ठ्याक्कै म आएको दोस्रो तेस्रो दिन नै सुरु भएको थियो। त्यही हो, भ्लग हेर्दै गर्नु होला। म चाहिँ अब अँध्यारोमा हुन्छ, म रुममै गएर भिडियो बनाउँछु। यतातिर अलि उज्यालोहरू छ नि त, त्यही भएर मैले भ्लग बनाएको थिएँ। त्यही हो, अहिलेलाई हेर्दै गर्नु। फेरि हेर्नु त यो कस्तो बाटो छ, हेर्नु त यस्तो बाटो छ नि यो। म कस्तो के यो बाटो त कहिल्यै बनाएको देखिनँ कि, तर बनिरहेछ, बिस्तारै बनिरहेछ। यसकै पालो छ क्या हो। यतातिर गिट्टी बालुवाहरू फालेछ।
यतातिर बन्दैछ। मेरो हालत चाहिँ यस्तो भइसकेको छ। जुत्ता हेर्नु न पुरै। यहाँनिरदेखि अटोमा आउने भनेको अटो नै पाइएन। सो गाइज, म चाहिँ रुममा पुगिसकेको छु। त्यही हो, राति भइसकेको छ। आजको के भन्छ त्यो बाटोमा आउँदाखेरि के भएको छ कि म त्यहाँबाट अलि हिँड्छु, त्यसपछि हिँडेर त्यहाँदेखि अनि यता अटोमा आउँछु भन्ने सोचेको थिएँ। त्यहाँ अटो नपाएर त्यसपछि त्यहाँदेखि पनि यहाँ हिँडेर आएको थिएँ। त्यही भएर अलि थकाइ लागेको छ। त्यही हो, खानासाना खाएर अब टक्क सुत्ने पालो आइसकेको छ। आजको भ्लगलाई यहीँ इन्ड गर्छु। टाटा, बाई बाई, जय नेपाल सबैलाई।